दिमागको झगडा हो।
यो मुटेबलको आइज मसँग खेल्ने भनेको नि नि, होइन?
मैले भने त
जसको शक्ति त्यसको भक्ति।
यस यस जसको दिमाग छ
दिमाग त्यसको भक्ति हो।
यसमा चाहिँ जसको शक्ति
त्यसको भक्ति हुँदैन।
हिजो मलाई यिनीहरूले के के भनेको छ, यो यिनीहरूसँग बोल्दिनँ त्यो भन्नु हुँदैन नि फेरि ल।
अब तिमीहरू
आजको है
Starting from that side.
जुन चाहिँ हाम्रो यो इन्स्टिट्युसन छ है, हाम्रो इन्स्टिट्युसनले चाहिँ हल्का अघिदेखि पनि है एक्स्ट्रा क्लास भइरहेको छ। एक्स्ट्रा क्लास मात्रै नभएर चाहिँ अन्य कुराहरू पनि, अन्य ज्ञानहरू पनि सिकाउँदै आइरहेको छ है। र आज त्यही विषयहरूलाई है निरन्तरता दिँदै आज चाहिँ हाम्रो यो इन्स्टिट्युसनको नाम लिनु पर्दाखेरि स्कोलास्टिक इन्स्टिट्युसन अफ लर्निङको चाहिँ दुईवटा हाउसमा जागृति आश्रम अनि अनुराग आश्रम माझमा चाहिँ आज तर्क सभा है अथवा तर्क प्रतियोगिता सुसम्पन्न हुन गइरहेको छ। र आजको यस सभा अथवा यस कार्यक्रमलाई हामीले अघि बढाउनुभन्दा अगाडि चाहिँ है हामीलाई के अरे सभापतिको आवश्यकता पर्छ। र सभापति आजको यस कार्यक्रमको सभापतिको भार हाम्रो जुनियर क्लासका टिचर सर मोहित सुब्बालाई लिइदिने म यहाँबाट निवेदन गर्दछु। मोहित सरले आफ्नो आसन ग्रहण गरिदिनुहुन्छ भन्ने म यहाँबाट अनुरोध गर्दछु।
Please take your seat, please. Monitor, be alert.
र साथै आजको यो जुन चाहिँ तर्क सभा अथवा तर्क प्रतियोगिताको मूल विषय चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ अनलाइन क्लासले चाहिँ हामीलाई फाइदा पुर्याएको छ पक्षपट्टि, जो पक्षको परेको छ हाम्रो अनुराग आश्रम, अनि विपक्षपट्टि अथवा जागृति आश्रमपट्टिकोले भन्छ होइन अनलाइन क्लासले हामीलाई फाइदा होइन, अनलाइन क्लासले हामीलाई हानि पुर्याएको छ भन्ने उद्देश्य अथवा भन्ने है एउटा उद्देश्य अथवा आफ्नो आफ्नो वक्तव्य राख्नेछ। र यही वक्तव्यहरूलाई जज गर्ने है जजमेन्टको रूपमा चाहिँ आजको यस नेपाली विभागका शिक्षक सामाजिक संरक्षण संस्थाका अध्यक्ष महोदय कुशल राई एकजना आजको जज भने अर्को हाम्रो अर्का जजमेन्टको लागि जज चाहिँ एसएसटी विभागका शिक्षक श्रीमान धनप्रसाद राईलाई पनि जजमेन्टको आसनमा निवेदन गर्दछु। र पोइन्ट्स कुन हिसाबले छ भन्दाखेरि चाहिँ पहिला प्रतियोगीको भाव हेरिन्छ, को के कस्तो छ भाव है, शैली कस्तो छ। अर्को शैली अब बोल्ने शैली, अब वक्ताले अब एक एक प्रकार प्रकारको हुन्छ नि त बोल्ने, कुन हिसाबले अब कति बेला कस्तो बोल्नुपर्ने, कति बेला कस्तो बोल्दा ठिक होला है। अर्को छ प्रस्तुतिकरण, कुन हिसाबले चाहिँ प्रस्तुत गर्दैछ प्रतियोगीले भन्दाखेरि तिनवटा विभागमा 5-5 अङ्क गरेर जम्मा मोट अङ्क 15 अङ्कको रहेको छ है। एकजना जजबाट चाहिँ 15 अङ्कको रहेको छ। र दुईजना अधिनायकलाई यहाँ निम्ताउन चाहन्छु।
Come on.
र पोइन्ट पक्रिनुको लागि चाहिँ खाता राख्नु सकिन्छ है, र यहाँ आएर चाहिँ नहेरिकन
Confidence को छ अलिक गएर पहिला सुन है, पोइन्ट पक्रिन चाहन्छ भने खाता लिएर राख्नुहुन्छ है, तैँले भने ल, मतलब उसले के गल्ती, उताबाट के गल्ती गर्दैछ।
एक एकवटा र हाम्रो एकछिन गरौँ खाता लिएर आजको यस प्रतियोगितालाई सुरु गर्न लागिरहेको छौँ। र स्वागत गर्नुहोस् विपक्षी दल अथवा जागृति आश्रमबाट कप्तान एवं अधिनायक रिन्जी लेप्चालाई।
म रिन्जी लेप्चा जागृति आश्रमबाट जागृति आश्रमको प्रतिनिधि गर्दै तर्क प्रस्तुति गर्न लागिरहेको छु र हाम्रो तर्क प्रस्तुतिको विषय हो कि अनलाइन क्लासले हामीलाई हानि ए अनलाइन क्लासले विद्यार्थीहरूलाई हानि पुर्याएको छ।
5 मिनट ल, 5 मिनट
टाइम
स्टार्ट।
भन्देऊ पोइन्टहरू। जस्तै कि हामी स्कुलतिर अनलाइन क्लासमा शिक्षक शिक्षिकाहरू र उयो के भन्छ विद्यार्थीहरूको बिचमा धेरै कम्ती के भन्छ इन्टरेक्सन हुन्छ, जसले गर्दाखेरि विद्यार्थीहरूले उयो गर्नु विद्यार्थीहरूले आधा जस्तो विद्यार्थीहरूले बुझ्नु पाउँदैन। अनि अनि शिक्षक शिक्षिकाहरूले उयो पाठशालामा जतिको ध्यान दिनु सक्दैन, उयो शिक्षक शिक्षिकाहरूले विद्यार्थीहरूलाई पाठशालामा जतिको ध्यान दिनु सक्दैन। अनि इक्जामहरू हुँदाखेरि पनि 95% विद्यार्थीहरूले हेरिकन इक्जाम दिन्छ, जो पाठशालामा हुँदैन। पाठशालामा इक्जाम दिँदाखेरि उयो हेरिकन इक्जाम गर्नु पाउँदैन। अनि उयो आफूमा भएको स्किल्सहरूलाई बढाउन सक्छ जो अनलाइन क्लासमा हुँदैन। अनलाइन क्लासमा टिचर्सहरूले जे भन्छ त्यो नै लेखेर गरेर पठाउने मात्रै टास्क हुन्छ। अनि स्कुलमै पढाउँदाखेरि हुन्थ्यो, तर त्यो चाहिँ आफूमाथि निर्भर छ। आफूले सोसल डिस्टेन्स मेन्टेन गर्नु पर्थ्यो, मास्क लाउनु पर्थ्यो, अनि स्कुलको मान्छे अनि स्कुलको शिक्षकहरू पनि स्ट्रिक्ट हुनुपर्थ्यो। त्यसले गर्दा त्यस्तो भएको भए हामी पाठशालामा पनि कोरोनाको समयमा पनि पाठशालामा पढाइ गर्दा हुन्थ्यो। विद्यार्थीहरूले आफ्नो आमा बाबालाई अनलाइन क्लास गर्छु भनेर फोन माग्छ, तर तिनीहरूले अनलाइन क्लास गर्दैन, त्यसको बदली अनलाइन गेम्सहरू खेल्छ, जस्तै कि पब्जीहरू खेल्छ। अनि उयो पनि अनि त्योहरूले स्कुलमा पढाएको टपिकहरूमाथि ध्यान दिनु सक्दैन,
30 second remaining.
ध्यान दिनु सक्दैन भन्दै मेरो वक्तव्यलाई यहीँ शेष गर्दैछु।
हाम्रा पहिलो वक्ताले है के कसो भने त अनलाइन क्लासले चाहिँ हामीलाई हानि पुर्याएको छ भन्ने विषय, यही विषयको यही प्रस्तुतिको विरोधमा नै भनौँ है, यही यसकै उत्तर लिँदै आइरहेको छ अनुराग आश्रमका अधिनायक श्रिजल राई। रेडी? ल स्टार्ट।
म श्रिजल राई, अनुराग आश्रमलाई प्रतिनिधित्व गर्दै यो तर्क सभालाई अनलाइन क्लासले हामीलाई फाइदा फाइदा पुऱ्याउँछ, किनकि अहिले सारा देश लकडाउनमा छ कोरोना भाइरसले गर्दा। त्यही कारणले हामीले घरमै पढ्नुपर्छ। हामीले घरमा पढेको पनि बुझ्छु। हामीले स्कुल जाँदा फाइदा पुऱ्याइरहेको छ, किनकि हामीले अनलाइन क्लास गऱ्यो भने पनि, अनलाइन क्लासमा पढ्यो भने पनि बुझ्छु, आफ्नो मन लगाउनुपर्छ। त्यहाँबाट हामीले अनलाइन क्लासमा पढाएको पनि बुझ्छु। स्कुलमा पढाएको र अनलाइन क्लासमा पढाएको एउटै हो।
म सामीत लेप्चा, जागृति आश्रमबाट तर्क विषय अनलाइन क्लासले विद्यार्थीहरूलाई हानि पुर्याएको छ। जस्तै कि श्रीजलले भन्यो,
के त पोइन्ट पक्रिनु?
श्रीजलले भन्यो कि उयो पाठशाला र अनलाइन क्लासमा पढाएको एउटै हुन्छ भनेर, तर त्यस्तो होइन।
पोइन्ट आउट गर्ने भने यही हो।
पाठशालामा पढाएको जस्तो अनलाइन क्लासमा हुँदैन। किनभने पाठशालामा बुझाएको जस्तो अनलाइन क्लासमा बुझाएको जस्तो हुँदैन। अनि उयो पाठशालामा हामी जब पक्ष दिनु बस्छ त्यति बेला हामी हामीले त्यति चिटिङ गर्नु पनि पाउँदैन। जस्तो कि अनलाइन क्लासमा 99% उयो विद्यार्थीहरूले हेरेर पक्ष दिन्छ। लिएर होइन, अनलाइन क्लासको नाम लिएर नानीहरूले आमा बाबालाई फोनको डिमान्ड गर्छ। अनि त्यहाँदेखि अर्को पोइन्ट अनलाइन एकछिन कि हामीले अनलाइन क्लासमा पढाएको मन लगाएर गऱ्यो भने बुझ्छ भनेर, तर प्रायः विद्यार्थीहरूले मन लगाएर अनलाइन क्लास गर्दैन।
जसले चाहिँ तिनीहरूलाई बुझ्नु साह्रो पर्छ अनि तिनीहरूले छल गरेर त्यसको बदली गेम खेल्छ, जस्तै कि पब्जी। अनि हरूको लागि अनलाइन क्लास एकदमै राम्रो होइन, किनभने पाठशालामा जस्तो अनलाइन क्लासमा कहिले पनि हुँदैन। जस्तै कि अनलाइन क्लासमा धेरै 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 जस्तै कि त्यो अडियोहरू पठाउँछ, त्योलाई सुन्नु भनेर भन्छ टिचर्सहरूले, तर त्यस्तो सबैले सुन्दैन। सबै
Last 30 second remaining.
विद्यार्थीहरूले त्यही कारण पाठशालाको पढाइ अनलाइन क्लासभन्दा राम्रो हो। म मेरो सानो के भन्ने त
तर्क विषयलाई भन्नु भन्छ अब विषयलाई।
तर्क विषय यहीँ शेष गर्छु।
म आर्यन राई अनुराग आश्रमलाई कि हामीलाई अनलाइन क्लासले धेरै लाभ पहुँचाएको छ। हाम्रो के भन्छ, सेल्फ डिसिप्लिन के भन्छ, आफ्नो अनुशासन पनि इम्प्रुभ हुन्छ।
म रोमीत लेप्चा जागृति आश्रमबाट तर्क गर्न गइरहेको छु र तर्कको विषय रहेको छ अनलाइन क्लासले हामीलाई हानि पुर्याएको छ। विपक्षी दलले हामीले समय खेरो फ्याँक्नु हुँदैन भनेर, तर सबैजनाले भन्छन् कि हामीले समय खेरो फ्याँक्नु हुँदैन भनेर, तर अनलाइन क्लासमा पाठशालामा पढाएको जस्तो हुँदैन। पाठशालामा एउटा सब्जेक्ट पढाउँदाखेरि 40 मिनट्स, एउटा सब्जेक्ट पढाउँदा 40 मिनट, एउटा सब्जेक्टमा 40 मिनट्स लाग्छ, तर अनलाइन क्लासमा पढाउँदाखेरि एउटा सब्जेक्टमा 1 आवर लाग्छ। छोटो विषयलाई समाप्त गर्छु।
म रिक्देन लेप्चा अनुराग आश्रमलाई प्रतिनिधित्व गर्दै आजको यो तर्क सभामा हाजिर भइरहेको छु। अनि आजको मेरो विशेष कुरा अनलाइन क्लासले हामीलाई फाइदा पुर्याएको छ। अनि तपाईँहरूले कोरोनाको बेलामा तपाईँहरू पनि ट्युसन स्कुल जानुभयो भने तपाईँ एकजना मानिसहरूलाई पनि कोरोना लाग्यो भने होल स्कुललाई लाग्छ। अनि तपाईँहरू घर आउनुहुन्छ, जो जो कोरोना भएको छ तिनीहरूलाई थाहा पाउँदैन कोरोना लागेको। अनि तिनीहरू घर आउँदाखेरि जो जो अरूसँग टच हुन्छ, घरमा पनि टच हुन्छ, आफ्नो आमाहरूसँग, आफ्नो बाबाहरूसँग, आफ्नो बोजूहरूसँग, त्यहाँ तिनीहरूले गर्दा पनि अरूलाई होल गाउँलाई लाग्नु सक्छ, त्यहाँ डाङडुङ शेष हुनसक्छ। त्यहाँबाट चाहिँ अनलाइन क्लास चाहिँ हाम्रो लागि फाइदामन्द हो। किनकि अघि विपक्षी दलले भन्नुभयो कि यो अनलाइन क्लास चाहिँ वेस्ट गर्ने टाइम हो, वेस्ट गर्नुपर्छ, वेस्ट टाइम भनेको थियो। तर आफूले बुझ्यो भने, आफूले बुझेर आफूले राम्ररी गर्यो भने चाहिँ त्यो वेस्ट हुँदैन टाइमहरू। त्यो तपाईँले टाइमहरूलाई अलिकति अनलाइन क्लासबाट आएको वर्कहरू तपाईँले छिटो गरिसक्यो भने तपाईँले घरमा केही गर्नु सक्छ। तपाईँ स्कुल गयो भने तपाईँहरू स्कुल जाँदाखेरि कमसेकम जे भन्नु सक्छ, जस्तै स्कुलमा सेनिटाइजरहरू राख्नु भएको छ अरे, अब तपाईँहरूले सेनिटाइजर लाउनु भएर पनि एकजना एकजनासँग त टच हुन्छै हुन्छ, टच हुन्छै हुन्छ। त्यही भएर चाहिँ तपाईँहरूले अनलाइन क्लासै राम्रो लाग्यो, हाम्रो लागि चाहिँ राम्रै हो। त्यही भएर चाहिँ अनलाइन क्लास हाम्रो लागि फाइदामन्द हो। अन्त विपक्षी दलले भन्नुभयो कि अघि अनलाइन क्लास गर्दाखेरि हामीले अब अनलाइन क्लास गर्दाखेरि अरूले पनि अनलाइन क्लास गर्नुहुन्छ होला। तपाईँहरूले अनलाइन क्लास गर्दाखेरि गर्नु चाहिँ अनलाइन क्लासको लागि चाहिँ तपाईँहरू बहानाले चाहिँ तपाईँहरू गेम खेल्नुहुन्छ। तर तपाईँहरू आफूले सोचेर चाहिँ तपाईँहरूले त्यस्तो गर्नु भएन भने तपाईँको गेम खेल्नु हुँदैन, तपाईँहरू गेम खेल्नु हुँदैन, तपाईँहरू अनलाइन क्लासमा खालि फोकस गर्नुहुन्छ तपाईँहरू। त्यही भएर चाहिँ अनलाइन क्लास चाहिँ हाम्रो लागि फाइदामन्द हो। अनि अनलाइन क्लास चाहिँ हाम्रो लागि फाइदामन्द हो। अनि थाहा छ होला अहिले इन्डिया होलभरिमै लकडाउन चलिरहेको छ। तपाईँहरू लकडाउनमा त कहीँ जानु सक्दैन होला। तपाईँहरू अब स्कुलबाट त्यो होमवर्क तपाईँहरू स्कुलबाट अनलाइन क्लासहरू हुनुहुन्छ होला। त्यही अनलाइन क्लास तपाईँहरूले गर्नुभयो भने त तपाईँको खुद टाइम स्पेन्ड हुन्छ अनि तपाईँहरूलाई धेरै सिक्नुहुन्छ। तर क्लासमा र अनलाइन क्लास भनेको अनलाइन तर राम्रै हो।
क्लासमा त तपाईँहरूले सिक्नुहुन्छ, तर अहिलेको यो समयमा चाहिँ तपाईँहरू जानु हुँदैन। तपाईँहरू त्यसमा क्लास तपाईँहरू स्कुल गयो भने तपाईँहरूलाई कोरोना लाग्नु डरै हुन्छ। तपाईँहरूलाई थाहा छ होला, एकजना त्यो कोरोना लागेको थाहा पाउँदैन, अरूले पनि आफूलाई पनि थाहा हुँदैन। अब कोरोना कति बेला लाग्छ, कोरोना कति बेला लाग्दैन। त्यही भएर चाहिँ तपाईँहरूले अनलाइन क्लास हाम्रो लागि फाइदामन्द हो। त्यसैले आजको यो तर्क सभालाई, आजको छोटो तर्क सभालाई म यहीँ समाप्त गर्दछु।
सुपर। एकमा एउटा मिठो झटारो पनि आयो है यता अनुराग आश्रमबाट। र हाम्रो आजको यस प्रतियोगिताको पहिलो राउन्ड यहाँ समाप्ति भएको म यहाँबाट घोषणा गर्न चाहन्छु भने दोस्रो राउन्डको निम्ति दुवै दलबाट एक एकजना अधिनायक तथा कुनै एकजना प्रतियोगी यहाँबाट यहाँ म निम्ताउन चाहन्छु।
मनिटर मनिटर को हो?
र जागृति आश्रमबाट दोस्रो राउन्डको निम्ति प्रतियोगी सामीत लेप्चालाई म यहाँ निम्त्याउँदछु।
म सामीत लेप्चा, जागृति आश्रमबाट प्रतिनिधि गर्दै तर्क विषय अनलाइन क्लासले विद्यार्थीहरूलाई हानि पुर्याएको छ। जस्तै कि विपक्षी दलले भन्यो कि दिल्लीमा ल हामी भन्नुभएको थियो कि हामीले मन लगाएर अनलाइन क्लास गऱ्यो भने अनलाइन क्लास हाम्रो लागि राम्रो हो भनेर। तर यहाँनिर प्रायः विद्यार्थीहरूले मन लगाएर गर्दैन। जति सक्दो जसले भनेको थियो उसले पनि सायदै कि पब्जीमा ध्यान दिन सक्छ कि म त्यो भन्छु। अनि विपक्षी दलले भन्नुभएको थियो कि हामीले यो समयमा पाठशाला गएर पढ्न सक्दैन भनेर। हामीले पाठशाला गएरै पढ्नुपर्छ भन्ने भनेको छैन। हामीले भन्नु खोजेको हो कि अनलाइन क्लासको पढाइ पाठशालाको पढाइ जस्तो हुँदैन भन्नु खोजेको हो। हामीले भन्नु खोजेको होइन कि हामी पाठशालामै गएर पढ्नुपर्छ भनेर। अनि दलले भन्नुभएको थियो कि कोरोना मतलब एकैजनालाई लाग्यो भने सबैमा फैलिन्छ भनेर। तर त्यो एकै मान्छे पनि आफ्नो सेल्फ मतलब त्यो सेल्फ के भन्छ त्यसलाई, त्यो गर्यो भने उसैलाई पनि कोरोना लाग्दैन, कसैलाई पनि लाग्दैन। सोसियल डिस्टेन्स मेन्टेन आफै आफ्नोबाट गर्यो भने त्यस्तो केही पनि हुने डर छैन। अनि त्यो चाहिँ आफूबाट हो। अन्त स्कुलको अगर पाठशाला लागिहाल्यो भने पनि स्कुलको रेस्पोन्सिबिलिटी सिर्फ गेट, स्कुलको गेटदेखि भित्रसम्म मात्रै हो, त्यहाँदेखि बाहिर आफ्नो रेस्पोन्सिबिलिटी हो कि तिनीहरू सोसियल डिस्टेन्स मेन्टेन गरेर हिँड्नुपर्ने। अनि उसले भनेको थियो कि स्कुलमा अब यस्तो लाग्छ कोरोना, तर स्कुलको सबै रुल्सहरू स्ट्रिक्ट गर्यो भने, जस्तो कि कति मिटरको दुरीमा हिँड्नुपर्ने, बस्नुपर्ने, त्यस्तो गर्यो भने कसैलाई कोरोना लाग्ने डर हुँदैन। अनि मास्क लगाएर कम्पलसरी गयो भने, सेनिटाइजर बोक्यो भने, त्यस्तो गर्यो भने कसैलाई पनि कोरोना लाग्ने डर हुँदैन। अनि अब स्कुलदेखि गेटदेखि बाहिर चाहिँ त्यस्तो कुरा हुनसक्छ, किनकि त्यो चाहिँ आफूमाथि डिपेन्ड छ कि हामीले उयो सोसियल डिस्टेन्स मेन्टेन गरेर हिँड्नुपर्छ, भिडभाडमा जानु हुँदैन। अनि त्यो कारणले कोरोना लाग्ने डर हुँदैन। आफूबाट हो त्यो कि हामी आफ्नो सेल्फ मतलब उयो सेल्फ उयो प्रिकसन गर्नुपर्छ, जस्तो कि विपक्षी दलले भन्नुभएको थियो। अनि जस्तो कि भर्खर अर्को विपक्षी दलले पनि भन्नुभयो, जस्तो कि दिल्ली, त्यो दिल्ली पनि इन्डियामै पर्छ, त्यसमा चाहिँ लकडाउन भएको छैन भन्नु खोजेको हो हाम्रो यताको उयसबाट पक्षबाट। त्यो चाहिँ तपाईँहरूले उल्टा बुझ्नुभएछ। अनि त्यति मेरो सानो के थियो एकछिन है वक्तव्य यहीँ शेष गर्छु।
वक्तव्य।
स्टार्ट।
म रिक्देन लेप्चा अनुराग आश्रमलाई प्रतिनिधित्व गर्दै आजको यो तर्क सभामा फेरि उपस्थित भएका छु। अनि फेरि मेरो त्यही छ कि अनलाइन क्लासले हामीलाई फाइदा पुरा हुन्छ। अघि विपक्ष दलले भन्नुभयो कि दिल्लीतिर लकडाउन छैन भन्नुभएको थियो। दिल्लीतिर लकडाउन छ, तपाईँले नदेख्नु भएको होला कि छ, इन्डियाभरि Whole इन्डियाभरिमा छ।
No approach, no approach.
इन्डियाभरि लकडाउन गरिरहेको छ भने चाहिँ दिल्लीमा खालि किन लकडाउन गर्दैन? अरू जग्गा पनि नलकडाउन गर्नुपर्ने, लकडाउन खोल्नुपर्ने। दिल्लीमा खालि त्यही लकडाउन, दिल्लीमा खालि त्यो लकडाउन दिल्लीमा खालि लकडाउन खोलेर चाहिँ त्यो अरूहरूले चाहिँ के गर्नु खोजेको त्यो? अरूले अरू देश, अरूले अरू जग्गाको पनि त्यो खोल्नुपर्ने त किन नखोलेको भन्दा चाहिँ कोरोनाको डरले नखोलेको। किनकि अब डाङडुङ लकडाउन खोलिहाल्यो भने त्यहाँ त डाङडुङ उयो हुन्छ, भिड हुन्छ। भिडमा चाहिँ कसै त्यो भिडमा एकैजनालाई पनि लागेको छ भने डाङडुङमा सर्दै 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 गएर चाहिँ तिनीहरू अब घरतिर जाला, घरमा चाहिँ घरहरूमा जाला, तिनीहरू चाहिँ तिनीहरूको घरमा डाङडुङ परिवारहरूलाई भेट्ला, परिवार अरूहरूसँग भेट होला, त्यहाँ चाहिँ तिनीहरूलाई पनि कोरोना लाग्न सक्छ। अघि भर्खर विपक्षी दलले भन्नुभएको थियो कि एकजनालाई कोरोना लाग्यो भने आफै पनि सेल्फ
Precaution.
त्यो गऱ्यो भने आफै अरूलाई पनि लाग्दैन, अरूलाई पनि लाग्दैन। त्यो कसरी चाल पाउँछ? किनकि तपाईँलाई थाहा हुँदैन, कोरोना लागेको थाहा हुँदैन कि तपाईँलाई कोरोना लाग्यो भनेर चाहिँ कोरोना लाग्यो भनेर तपाईँले कन्फर्म हुनु सक्दैन। किनकि अब कोरोना लागेको चाल पनि पाउँदैन, आफूलाई चाल पनि पाउँदैन, अरूलाई सरेको चाल पनि पाउँदैन। अब कोरोना कहाँबाट आउँछ, कुन जग्गाबाट आउँछ, कुन ठाउँमा बस्छ त्यो पनि थाहा हुँदैन तपाईँलाई। त्यही भएर चाहिँ कोरोनाको डर हामीलाई हमेसा रहन्छ। त्यही भएर अनलाइन क्लास हाम्रो लागि फाइदामन्द हो, फाइदामन्द हो।
त्यति पछि हामीले भत्काउँदैन।
हुन्छ।
मेरोमा छ नि यस्तो, यो दुइटै पोइन्ट छ।
स्कुलमा त्यो सोसल स्कुलमा तपाईँहरूले सोसल डिस्टेन्स भन्नुभयो, सोसल डिस्टेन्सको लागि तपाईँहरूले एसेम्ब्ली राख्नुहुन्छ होला, एसेम्ब्लीमा पनि तपाईँहरूले 2 गजकी दूरी राख्नुहुन्छ भन्नुहोस् त।
एसेम्ब्ली हुँदैन, अस्ति हाम्रो स्कुलमा
एसेम्ब्ली लाग्यो भने पनि तपाईँहरू सपोज लाग्यो भने सोच्नुहुन्छ नि त, तपाईँहरूको लागि अन्त 2 गजकी दूरीको लागि चाहिँ तपाईँहरूको लागि डाङ्गो 2 गजकी दूरीको लागि चाहिँ तपाईँहरूको लागि एसेम्ब्ली त्यो तपाईँको बिरान्डा हुन्छ नि, त्यो ठुलो बनाइदिनु तपाईँलाई 2 गजकी दूरी त ठ्याक्कै हुँदैन, किन त तपाईँहरू मुनि झर्दाखेरि तपाईँहरूसँग एकजनासँग टच हुन्छै हुन्छ, त्यो कन्फर्म भनेको। किनकि म अब तपाईँको उयो इक्जाम्पलको लागि हेरिहाल्नुहोस् न, यहाँनिर टचै भइरहेको छ, यहाँनिर टच भइरहेको छ। त्यो चाहिँ तपाईँहरूले सोसल डिस्टेन्स राख्नुको लागि तपाईँहरूलाई साह्रै पर्छ, किनकि तपाईँहरू अब घरमै हेरिहाल्नुहोस् अन्त घरमा तपाईँहरू अन्त अब घरमा एकजनाले भात बनायो भने तपाईँले त्यो खानुहुन्छ कि हुँदैन, त्यति खालि भन्नुहोस् त। खानुहुन्छ, त्यही भएर तपाईँहरूले कसरी सोसल डिस्टेन्स राख्नुहुन्छ त्यो खालि भन्नुहोस् न। अब तपाईँहरूले अब घरमा भात पकाउँछ, अब त्यो घरमा भात बनाउँछ तपाईँहरूलाई, तपाईँहरूले त्यो खान्छ।
हो सफल
अनि अब सपोज एकजना घरमा कोरोना लागेको छ अरे, त्यो भात पकाउनेलाई कोरोना लागेको छ अरे, भात पकाएर तपाईँले खानुभयो अरे, अब तपाईँहरूलाई के थाहा तपाईँहरूलाई कोरोना लाग्यो कि लागेन? त्यो चाहिँ कोरोनाको डर चाहिँ हमेसा रहिरहन्छ। त्यही भएर स्कुल जानुभन्दा चाहिँ राम्रो हाम्रो लागि अनलाइन क्लासै राम्रो हो। त्यही भएर चाहिँ अनलाइन क्लास सबसे भन्दा राम्रो, किन भन्दाखेरि अब तपाईँहरू स्कुलमा जाँदा तपाईँहरूले स्कुलको रेस्पोन्सिबिलिटी भन्नु गेटभित्रसम्म खालि हुन्छ। अब तपाईँहरू गेटभित्रसम्मको लागि चाहिँ स्कुलमा चाहिँ यत्रो यत्रो जग्गा हुन्छ छिर्ने, कि ठुलै हुन्छ कि सानै हुन्छ, तपाईँहरूसँग एकजनासँग त टच हुन्छै हुन्छ, कन्फर्मै भनिदिएको। किनभने अब तपाईँहरूले मास्क सेनिटाइजरहरू लाउनुहुन्छ अरे, मास्क सेनिटाइजर कम्पलसरी हुन्छ अरे। तपाईँहरू त सेनिटाइजर लगाएर पनि तपाईँहरूले अन्त सेनिटाइजरले जिउभरि लाउनुहुन्छ, तपाईँहरूले भन्नुहोस् त, त्यति खालि भन्नु, जिउभरि लाउनु, जिउभरि त लाउनु हुँदैन, खालि हातमा खालि लाउनुहुन्छ। हातमा खालि लगाएपछि अब कोरोना त जहाँबाट पनि आउनु सक्छ, म भन्छु त जहाँबाट पनि आउनु सक्छ। अब कोरोना कसैकोमा टच छ अरे, अब कोरोना कसैकोमा छ अरे, अब अरूलाई त सर्छ नि त, सर्छै सर्छ। अब तपाईँहरूले स्कुलमा पनि अन्त अब तपाईँहरूको जस्तै ठुलै ठुलै क्लास अरे, अब तपाईँहरू त पहिला त डेस्कमै बस्नुहुन्थ्यो, डाङ्गोजना डेस्कमै बस्नुहुन्थ्यो। अहिले पनि त्यो एक एकजना छ भने पनि तिनीहरूसँग टच हुन्छ, ओइ दिनु मलाई भन्नु सक्छ तपाईँहरूले। त्यो हाम्रो लागि चाहिँ अनलाइन क्लासै सबैभन्दा फाइदामन्द हो। त्यही भएर चाहिँ अनलाइन क्लासै।
त हाम्रो क्लास हुँदैन नि त, हुन्छ, पोसिबलै त छैन। त्यसै कारणले अब आज एउटा खुसीको कुरो हो, यो डिबेटमा अब देखियो अब हाम्रोमा पनि एउटा ट्यालेन्ट रहेछ भनेर खुसी लाग्यो म हाम्रो विद्यार्थीसँग। यसरी कन्टिन्यू गर्दै जाउँ हामी, हेरौँ भविष्यमा के कसो हुन्छ है। र मेरो आजको यो।
अनुमति दिँदै सम्पूर्ण विद्यार्थीहरूलाई एउटा कुरा चाहिँ भन्नु मन लाग्यो। मेन चाहिँ हाम्रोमा चाहिँ कन्फिडेन्ट छैन, हाम्रोमा प्रस्तुति छैन, प्रस्तुतिकरण छैन, शैली छैन, भाषा त्यति राम्रो छैन। पहिला एउटा म तिमीहरूकोमा प्रोग्राम थियो, मलाई बोलाएको थियो सिलगढीबाट कविता लिएर, मेरो कविता सेलेक्ट भएको थियो राज्य लेभलमा। सिलगढीबाट दार्जिलिङलाई प्रतिनिधित्व गरेर म गान्तोक गएको अर्काको राज्य सिक्किममा। तर त्यति बेलासम्म मैले स्टेज फेस गरेको थिइनँ। गएर तिमीहरू जस्तै यसरी के भन्नु, मैले आफ्नो कविता सुनाउनु त्यहाँ सकेको थिइनँ, त्यो लाजमर्दो कुरा हो। तर अहिले त हामीले जुन चाहिँ यो एउटा मौका दिइरहेको छ, यो अपर्च्युनिटी हो तिमीहरूको लागि। अब यसलाई कुन चाहिँ हिसाबले लिनुपर्ने, आफ्नो कन्फिडेन्ट लेभल, मान्छेले आफ्नो कन्फिडेन्ट लेभललाई बढाउनुपर्छ। जस्तै त्यो कन्फिडेन्ट लेभल बढेको मैले रिग्देनमा देखेँ। मलाई विश्वास नलागेको मान्छे हो रिक्देन। मलाई जसबाट होप थियो आर्यन होपलेस निस्क्यो भन्ने कुराहरू मेरो माउबाट निस्केको। अनि त्यताबाट बिन्नीले साह्रै राम्रो गर्दो रहेछ है बिन्नी। अब यहाँबाट पनि हामीले सिक्दै जानुपर्छ। आज यो फर्स्ट टाइम भएर पनि त्यस्तो भएको होला, पहिला हामी पनि त्यस्तै थियौँ, फर्स्ट टाइम हुँदा जो पनि नर्भस हुन्छ, म पनि नर्भस भएको हो। अब सेकेन्ड टाइम अलिकति इम्प्रुभ हुन्छ होइन, थर्ड टाइम अझै इम्प्रुभ हुन्छ। तर यो कुराहरू चाहिँ, यस्तो कुराहरू चाहिँ घरमा पनि आफू बसेको बेला पनि भने चाहिँ केही पनि छैन, म सक्छु, मैले सक्नुपर्छ, म गर्छै गर्छु, यो मान्छेमा प्रेरणा हुन्छ, धैर्यता यो हुनुपर्छ। मान्छेकोमा यति चाहिँ हुनैपर्छ कि म गर्छै गर्छु, म गरेर देखाउँछु, मैले गर्नुपर्छ। यो कुराहरू याद गर्नु। र म विशेष रिक्देन र बिनीलाई एकदमै बधाई दिन चाहन्छु। दुईजनाले साह्रै राम्रो गर्यो, रिग्देनले अझै राम्रो गर्यो। नसोचेको खोलाले बगाउँछ भन्ने कुरा सायद पलटवार पनि हुन्छ कि कतै जस्तो लागेको थियो मलाई। सुरुवातीहरूमा मैले देख्दै थिएँ अनुराग हाउसको अब बेजती नै हुने रहेछ, मेरो विचारमा चाहिँ बेजती नै हुने रहेछ भन्ने एउटा जसको अनुभवले भनेको मलाई त्यस्तो लागेको थियो। तर खेला रिग्देनले अलिकति कन्टेस्ट बनाएको हो है।
रिग्देन। रिग्देन डबल भेक्टर ल्याऊ।
अनि त्यही हो, अब फर्स्ट टाइम यस्तो भयो ठिकै छ, सेकेन्ड टाइम अझै राम्रो गर्नु है, अलिकति कन्फिडेन्ट लेभल बढाउनु आफूलाई। मेरो।
आजको प्रतियोगीहरूको फलाफल म कहाँ आइपुगेको छ र यो हाम्रो पहिलो जजमेन्ट कुशल राईद्वारा दिनुभएको अङ्कहरू यस प्रकार छ। मैले अघि नै भनिसकेको थिएँ कि भाव, शैली अनि प्रस्तुतिलाई मध्यनजर गरिनेछ। अनुराग आश्रमबाट कप्तान श्रिजल राईलाई भाउमा 1 मार्क्स अथवा 1 अङ्क, शैलीमा 1 अङ्क अनि प्रस्तुतिमा 1 अङ्क गरेर जम्मा मोट 3 अङ्क प्राप्त भएको छ।
कतिमा कतिमा?
15मा 3 है।
15मा 3।
र आर्यन राईलाई मोट मात्रै भन्छु है, 3 अङ्क प्राप्त भएको छ। रिक्देन लेप्चा एकदमै गहकिलो जोसिलो प्रतियोगीहरूमा एक है।
एकछिन त, मेरो होइन क्या
यो हाम्रा जज धनप्रसाद राईज्यूले जजमेन्ट गर्नुभएको थिएछ र रिक्देन लेप्चालाई अङ्क तिनैवटा विधामा पूर्ण अङ्क 5-5 अङ्क गरेर मोट 15 अङ्क प्राप्त गरेको छ। सायद आजको म्यान अफ the match पनि रिग्देनै घोषणा हुनु होला है। रोमा लेप्चा कुनै अङ्क, रोमा लेप्चाले कुनै अङ्क प्राप्त गर्न सकेनन्। गरिमा थापाले प्रस्तुतिमा 2 अङ्क प्राप्त गरे भने अन्तिम रिक्देन लेप्चाले दोस्रो राउन्डमा 4 अङ्क, 3 अङ्क अनि 2 अङ्क गरेर जम्मा मोट 9 अङ्क गरेर अनुराग आश्रमको टोटल 32 अङ्क प्राप्त गरेका छन् भने जागृति आश्रमका यस प्रकार रहेको छ। रिन्जी लेप्चाले मोट 6 अङ्क, सामीत लेप्चाले पहिलो राउन्डमा मोट 10 अङ्क, रोमीत लेप्चाले 3 अङ्क, एलीशा थापाले कुनै अङ्क हासिल गर्न सकेनन् भने अन्तिम प्रस्तुति दिनुहुने आयुस लेप्चाले पनि कुनै अङ्क प्राप्त गर्न सकेनन्।
सकेन।
अन्तिम प्रस्तुति अथवा प्रतियोगीको रूपमा दोस्रो राउन्डमा सामीत लेप्चाले 7 अङ्क हासिल गरेका छन् भने मोट 26 अङ्क जागृति आश्रमको रहेको छ।
जितायो हौ त।
र दोस्रो जज कुशल राईद्वारा जज गरेको यस प्रकार छ।
Winner winner
श्रिजल राईले 3 अङ्क, तिनवटा विधा गरेर 3 अङ्क, एक एक अङ्क गरेर 3 अङ्क हासिल गरेको छ। आर्यन राईले कुनै अङ्क हासिल गर्न सकेनन्। रिक्देन लेप्चाले तिनै अङ्कमा यसचोटि पनि 15 अङ्क हासिल गरेका छन्। रोमा लेप्चाले कुनै अङ्क, गरिमा थापा 3 अङ्क, रिक्देन लेप्चा 14 अङ्क गरेर मोट 35 अङ्क अनुराग आश्रमको कुशल राईद्वारा जजमेन्ट। र जागृति आश्रमको यस प्रकार रहेको छ। रिन्जी लेप्चा 6 अङ्क, सामीत लेप्चा 9 अङ्क, रोमीत लेप्चा 1 अङ्क, एलीशा अनि आयुसले कुनै अङ्क हासिल गर्न सकेनन्।
winner winner
रिन्ची लेप्चा 13 अङ्क गरेर मोट 29 अङ्क जागृति आश्रमले हासिल गरेका छन् भने आजको विजेता, यस प्रतियोगिताको विजेता अनुराग आश्रम।
winner winner chicken dinner.
र सुन, यो तिनीहरू साथी साथी बिचको एउटा प्रतियोगिता मात्रै हो, यसलाई कुनै उयो मनमा लिने काम छैन, यसले जित्यो उसले जित्यो भन्ने काम छैन।
रिसाउने कुरा छैन यो कुरा।
प्रतियोगिता हो, खेल हो। कुनै पनि खेलमा जित र हार नहुनु भनेको चाहिँ कुन चाहिँ खेलमा चाहिँ छ? अब हरेक खेलमा छ नि त जित हार त हो किन, हरेक खेलमा हुन्छ नि त। त्यो भएर चाहिँ अब यता हाम्रो अनुराग आश्रमलाई पनि मबाट हार्दिक बधाई तथा थुप्रै शुभकामनाहरू टक्राउन चाहन्छु है। साथसाथै भविष्यमा गएर यस्तै अझै राम्रो प्रस्तुतिहरू दिनेछन् भनी म इन्स्टिट्युसनको पक्षबाट है पुनः आशा राख्दै हाम्रा जागृति आश्रमलाई पनि हार नमानेर चाहिँ योभन्दा अझै अर्कोचोटि चाहिँ म के हुनेछु, सफल हुने छु भन्ने ध्येय राखेर चाहिँ
सर, म अलिकति केही भन्न चाहन्छु सर।
होइन, यो मान्छेको
म फेरि अर्को यहाँनिर अब हामीले हाम्रो हाउसले जित्यो भनेर पनि हाम्रो हाउसहरू खुसी नहुनु, अब तपाईँको हाउस यो जागृति हाउसहरू पनि हार्यो भनेर पनि खुसी नहुनु। यो फर्स्ट टाइम हो, यो फर्स्ट टाइम हो तपाईँहरू, यो फर्स्ट टाइम हो तपाईँहरूले पनि। अब तपाईँहरू फर्स्टमा नर्भस भएर म पनि यहाँनिर फर्स्ट नर्भस भएँ यहाँनिर पुरा, तर पनि अब सेकेन्ड टाइममा फेरि हामी यसो यतिकै भेटौँ होला अनि यतिकै टक्कर दिने हामी आँट हुनुपर्छ होला।
साथी
अब हाम्रो साथीहरू पनि टक्कर दिने भइसक्छ होला त्यति बेलासम्म।
मलाई त नहेर्नु न हौ।
यति भन्नु।
Well
म पनि फेरि यहाँ आएको छु होइन। मलाई चाहिँ यति भन्नु छ कि अनुराग अब पक्षले अब हासिल गरेको छ जित होइन, अब तिमीहरू खुसी नहो, किनकि एकजनाले गर्दा मात्रै तिमीहरूले जित हासिल गरेको छ। अब नेक्स्ट टाइम चाहिँ जतिसक्दो तिमीहरू सबैजना मिलेर जित हासिल गर्ने ट्राई गर्नु। अनि पक्षबाट पनि त्यही भन्छु म कि यसमा पनि एक दुईजनाले मात्रै भनेर हामी अगाडि बढेको छौँ। अब नेक्स्ट टाइम चाहिँ सबै टिमवर्क गरेर होइन राम्ररी पक्ष जित्ने जित हासिल गर्ने ट्राई गर्नुपर्छ। अनि अब त्यही अब हार जितमा होइन, अब जस्तो कि यता जित्यो हामी हार्यो, अब गिजाउने काम छैन। अब कि त अब नेक्स्ट टाइममा यिनीहरूले हार्ला हामी जित्ला, कि त नेक्स्ट टाइम उनीहरूले जित्ला फेरि, कि त हामी हार्ला, त्यसमा हार जित भइरहन्छ होइन। अब हामी रिसाउने छैन हामी हार्यो भनेर, अब जति सक्दो खुसी छ हामीले राम्रो गरे यतिको फर्स्ट टाइममा होइन। अब यिनीहरूले पनि राम्रै गरे यतिको त, जस्तो कि रिक्दैन झन् राम्रै गर्यो उसले, झन् उसले बेस्ट दियो। अरू अब जति सक्दो ट्राई गर्नु भन्नु खोजेको। धन्यवाद।
यसरी डिबेट देख्नु पाइयो। जस्तै अब हामी टिचर स्कुलमा हुँदाखेरि अब हामी यसरी देख्ने गर्थ्यौँ, जस्तो यहाँ उत्तम मतलब म त्यसरी मतलब पार्टिसिपेट गर्थिनँ, उत्तम उहाँलाई निकै थाहा छ होइन डिबेटको बारेमा, रुल्सहरू सबै कुरो। र आज त्यो तिमीहरूको डिबेट देख्दाखेरि त्यो दिनहरू याद आयो होइन रहेछ। अब मैले सोचेको थिइनँ, अब हाम्रो गाउँतिर पनि म यस्तो पहिला यहाँ को आयो रिन्जी आयो, म त ए यसरी लास्टसम्म जान्छ होला भनेर सोचेको थिएँ, तर बिन्नी रिन्ची ए बिन्नी रिग्देनहरू देखेँ होइन। तर लाग्छ मलाई अब अलिक दिन पछि अब हामीले जस्तै रिग्देन बिन्नीहरूलाई अलिक उठाएर गयो भने लिडरको रूपमा होइन, किन सभासद तक्दाबाट हुन्छ, किन सभासद यो माथि डाँडाबाट हुन्छ, सभासद हाम्रै गाउँबाट निकालौँ न होइन। अनि मेरो यो सानो एक दुई शब्दलाई यहीँ समाप्त गर्दै अन्त गर्दैछु।